छ। तपाईहरुका धेरै कुराहरू दोहोर्याइरहनु पर्दैन। आज मुकुन्द राई, हेमलाल श्रेष्ठ, शोभा राई, त्यसै गरी साइला राई, माधव सिलवालजीहरूले धेरै कुराहरू यहाँको समस्याको बारेमा बताउनु भएको छ। मेरो चाहिँ अलिकति नोट पनि गर्ने बानी छ। तपाईहरुका सबै समस्याहरूलाई मैले नोट गरेको छु। यो समस्याको बारेमा मेरो चाहिँ देशको प्रधानमन्त्रीसँग, उद्योग मन्त्रीसँग, ठुला ठुला मान्छेहरूसँग मिटिङ गर्न म सक्षम हुन्छु। म यी कुराहरू राख्छु। पहिलो नम्बरमा त तपाईहरुलाई मैले के भनौँ भने जसले गरे भए पनि यो उद्योग यहाँ स्थापना गर्नु गल्ती भयो। जसले गरे पनि गल्ती भयो। 62 सालतिर जति बेला स्थानीय प्रतिनिधिहरू नभएको मौका पारेर गाविसको एउटा सचिवले सिफारिस दिएर उद्योगहरू खुल्यो र यो उद्योग खुल्ने काम गलत ठाउँमा भयो। हाम्रो देशका धेरैवटा तपाईले सुन्नुभएको छ, बालाजु औद्योगिक क्षेत्र हिजो कोही थिएन वरपर, नर्कटघारीको माझमा त्यो उद्योग खुल्यो, औद्योगिक क्षेत्र खुल्यो। आज सहरको माझमा भएको छ, त्यो उद्योग औद्योगिक क्षेत्र पनि हटाउनु पर्ने भएको छ। तपाईँ वीरगञ्जतिर जानुभयो भने हेटौँडामा औद्योगिक क्षेत्र त्यो अलग्गै जङ्गलको माझ जस्तोमा बनिएको छ। औद्योगिक क्षेत्रहरू यस्ता उद्योगहरू अलिकति अलग जनतासँग, जनतालाई त्यसले प्रभाव नपार्ने गरी, त्यसले छोडेको धुलो धुवाँ र त्यसले छोडेको आवाज बसनले पनि, ध्वनिले पनि प्रदूषण नहुने गरी उद्योग खोल्नुपर्छ। यो उद्योग चाहिँ देशभरिकै जनतालाई दुःख दिने, फोहोर धुलो धुवाँ उडाउने उद्योग मध्येको एउटा उद्योग हो भनेर देशको प्रधानमन्त्री, उद्योग मन्त्री र कृषि मन्त्रीलाई पनि ल्याएर देखाउनु पर्ने स्थिति छ। ल हेर्नुहोस्, यसले कति कुप्रभाव पारेछ, जनताको जीवन स्वास्थ्यलाई कति अप्ठ्यारो पारेछ। अब मैले तपाईँहरूलाई ठ्याक्कै छिचालेर चाहिँ भन्दिनँ, तपाईँहरू मनमनले आफैले सोच्नुहोस्। यहाँ अघि हाम्रो शोभा राईले मुठामा बिक्या हो कि क्या हो नेताहरू भन्ने, बिक्न त बिकेकै हो, को बिक्या हो? बिकेकै हो, बिक्न चाहिँ बिक्या हो। आफ्नो खेती गर्ने जमिन बेच्ने राईहरू पनि बिक्या हो कि होइन? हो कि होइन भन्नु त? यो खेतको माझमा उद्योग खोल्दा भोलि के समस्या पर्ला सम्झ्यौँ हामीले त्यति बेला, जागिर पाउँछौँ भनेर लोभ देखाइदिया भरले हामी लोभमा पनि फसेका हौँ। वास्तवमा भन्यो भने गलत निर्णय हो। अब यसलाई सच्याउन के पर्छ? यो उद्योग पनि 2-3 अर्बभन्दा बढी पैसा खर्च भइसकेको छ। यस्तै उद्योग उसले सार्नु पर्यो भने अर्को ठाउँमा त 6 अर्ब लाग्छ, 3 अर्ब यहाँ खर्च भयो भए अब 6 अर्ब लाग्छ। र यसलाई यहाँ दुई थरी कुरा आए, एउटा रोजगारीहरू दिन्छ, केही केही सुविधा दिन्छ भने चलिरहोस् भने पनि जस्तो खालको आयो। अर्को के कुरा पनि आयो भने बन्दै गर्नुपर्छ भन्ने खालको कुरा पनि आयो। बन्द पनि हुन सक्छ यदि आजको आधुनिक मेसिन ल्याएर फिट गरेर धुलो धुवाँ नछोड्ने अवस्था सिर्जना गरेन यो उद्योगले भने यो बन्द पनि हुन सक्छ। यसलाई बन्दै गर्नुपर्ने स्थिति हुँदछ। र अब त्यहाँसम्म पुग्ने भने मान्छेलाई च्याट्ट घाँटी काटेर दुईटा टुक्रा बनाउने खोज जस्तै हुन्छ। पहिलो नम्बरमा त एउटा काम के गर्नु पर्यो भन्दाखेरि हामीले राष्ट्रिय महत्त्वको महत्त्वपूर्ण ठाउँमा बसेर मिटिङ गरेर सक्दा प्रधानमन्त्री नभए पनि हाम्रो उद्योग मन्त्री, उद्योग मन्त्रीकै च्याम्बरमा यो उद्योगपतिलाई पनि वहीँ बोलाएर ल तपाईँहरूको उद्योगले वातावरण प्रभाव मूल्याङ्कन भन्ने हुन्छ, EIA भन्छन् त्यसलाई अङ्ग्रेजीमा, त्यो EIA मा उल्लेख भएका विषय अनुसार तपाईँको उद्योग चलेन र यो राम्रो भएन भन्ने खालको कुरो हामीले त्यहाँ बताउनु पर्ने हुन्छ। र त्यो बताउने सिलसिलामा पहिला त यो उद्योगलाई सच्याउनु पर्यो। अनि यो कम्प्युटर मेसिन यता खुद्रे कुरा कुनै ठुलो कुरै होइन, यो त खुद्रे कुरा हो। पहिला यो उद्योगलाई सच्याउनु पर्यो, यो कुरामा हामीले ध्यान दिनुपर्छ। अर्को कुरा, हामी केन्द्र सरकारबाट, प्रदेश सरकारबाट अनेक ठाउँबाट पैसा हाल्ने, सडक बनाउनलाई समपूरक अनेक योजनामा पैसा हाल्ने हामी। अब हामी पैसा हाल्छौँ, 20 टनको गाडी हिँडाउनु पर्ने ठाउँमा 40 टन भारी बोकेर हिँडेपछि त्यो ढलान होस् कि जेसुकै होस् त्यो रोड टिक्छ? हामीले हाले पैसाले बनेको पिचै बनिसके पनि ध्वस्त भएन र।
हल्ला नगर न है, एकछिन त्यहाँ सुन्नु न बोलेको कुरो।
त्यसो हुनाले यसरी अगाडि बढ्न सक्दैन। त्यो हिसाबले पनि सडक बनाउने कुरा पनि अर्को एउटा महत्त्वपूर्ण काम आयो। सडक बनाउने कुन चाहिँ उद्योगले बनाउँदैन। म तपाईँलाई बताउँ है, उद्योगपतिहरू कमाउन आएका हुन्, चुस्न आएका हुन्, यिनीहरूले बनाउँदैन, राज्यले बनाउँछ। फेरि यस्ता उद्योगको बारेमा राज्यले एउटा सम्झौता गरेको छ, यसको लागि सडक पुर्याइदिने, यसको लागि पिउने पानी पुर्याइदिने, यसको लागि बिजुली पुर्याइदिने जिम्मा हाम्रो हो भनेर राज्यले भनेको हुन्छ। तपाईँलाई बताउँ, यो सिमेन्ट उद्योग र केपी सिमेन्ट उद्योगको लागि बिजुली ल्याउन भनेर स्पेसल देवीघाटपट्टिबाट आउने लाइन बिजुली ल्याउन भनेर आजभन्दा 7-8 वर्ष अगाडि मैले 2 करोड रुपियाँ एकै दिन निर्णय गरेर पैसा हालिदिएँ। त्यो किन चाहियो त भन्दाखेरि राज्यले एउटा वचनबद्धता गरेको छ, सही गरेको छ। हामी उद्योग खोल्छौँ भने त्यहाँ बिजुली लगिदिन्छौँ, रोड लगिदिन्छौँ, त्यो राज्यको कर्तव्य हो। त्यस हुनाले यो बाटो बनाउने कुरा राज्यको कर्तव्य हो। तर त्यो बाटोलाई बेला बखतमा मर्मत सम्भार गरेर टिक्ने बनाउने पनि त उद्योगको काम हो नि त। उद्योगका सामान चाहिँ बोकेर हिँडिरहनु पर्ने अनि बाटो चाहिँ मर्मत सम्भार पनि उसले नगर्ने, यस्तो हुन सक्दैन। त्यसो हुनाले यो कुरामा हामी ध्यान दिनुपर्छ। तपाईँले अघि बाई the way एउटा कुरा पनि उठाउनुभयो, पिउने पानीका कुरा। अब पिउने पानीको सङ्कट यदि तपाईँहरूलाई त्यो परेकै हो भने त्यो हामी आगामी बजेट बनाउने बेलामा पिउने पानीको व्यवस्था गरौँला। तपाईँले पाइपबाट कहीँ टाढाबाट मूलबाट ल्याउन सक्ने स्थिति छ भने भन्नुहोस्, होइन त्यो मूलबाट ल्याउने स्थिति छैन, बोरिङ नै गरेर यहीँ निकाल्नुपर्छ भने त्यही पनि योजना हामी हालौँला। त्यो बारेमा मैले माननीयको हैसियतले, तपाईँहरूको प्रतिनिधिको हैसियतले मैले त्यो जिम्मा लिएँ, त्यसको बारेमा चिन्ता गर्नु पर्दैन, पानीको सङ्कट समाधान गरौँला। त उद्योगसँगको समस्याहरूको बारेमा चाहिँ तपाईँहरूको जति कुरा गरे पनि, जति धेरै लामो कुरा गरे पनि तिनवटा कुरा। एउटा उद्योगको धुलो धुवाँ अन्त्य हुनु पर्यो, बन्द हुनु पर्यो, कम हुनु पर्यो र आधुनिक मेसिन राखेर उसले धुलो धुवाँ छोड्नु भएन, एक नम्बर कुरा। त्यो ठाउँमा पहिला उद्योगलाई पुर्याउनु पर्यो। दोस्रो, आउने बाटो बनाउनु पर्यो। त्यही सिलसिलामा हो म आफैले नै प्रदेशबाट पैसालाई हालेर यहाँ धुनी खोलाको पुलको शिलान्यास गरेँ। पुल तयार भइसक्यो, अब हिँड्न हुने भइसक्यो। अब टायल घर धुनी खोला बद्रीटार यो सडकलाई कालोपत्रे गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। अबको योजनामा हामी त्यो काम गर्छौँ। तेस्रो कुरा, पिउने पानीका सन्दर्भमा तपाईँहरूका यहाँको समस्यालाई समाधान गर्ने गरी यसैपालि त्यो कार्यक्रममा हालेर लैजाने म ध्यान दिन्छु। र अर्को, यो मानव बस्तीलाई
भात पानी खानु भएछ कि
होइन आँट भर्ने चिज भएपछि त्यस्तो हुन्छ नि।
चिन्नुहुन्छ उहाँले जहिले पनि त्यति हो।
म एकदम अच्छा खासा मेरो सम्बन्ध छ। विशेष गरी मैले तपाईँहरूसँग के भन्न चाहन्छु भने तपाईँहरूको यो समस्यालाई समाधान गर्नको लागि म हाम्रो अशोक आचार्यजीलाई पनि भन्छु, मैले मेरो नम्बर पनि दिएको छु। तपाईँको उद्योगपति विकास दुगडलाई यो नम्बरमा राजेन्द्र पाण्डेसँग तपाईँले तुरुन्त सम्पर्क गर्ने रे, नत्र सङ्कट आउन सम्भावना बढ्यो उद्योगलाई भन्ने खालको सङ्केत चाहिँ तपाईँले दिनुपर्छ। र तपाईँले तुरुन्तै माननीयसँग कुराकानी गरेर र त्यहाँका पनि जनप्रतिनिधिहरू, हाम्रो वडा अध्यक्ष, यहाँका राजनीतिक पार्टीका प्रतिनिधिहरू र यो खाद्य अधिकार प्रभावित समूहका साथीहरूलाई राखेर एउटा खालको छलफल गरेर काम गर्न सुरु गर्नुपर्छ। उद्योगले पनि हिजो आफूलाई उद्योग खोल्नु थियो, त्यो बेलामा राजधानी नजिक, अब यस्तो सिमेन्ट उद्योग राजधानी नजिक खोल्ने हो र? उद्योग खोल्न पर्ने भए त अलि बाहिरै, अलि जङ्गल एरिया, तराईतिरै कतै खोल्नु पर्थ्यो। यहाँ ल्याएर राजधानी, यो राजधानीको हामीले त यहाँ त सफा हावा पो उडाउनु पर्ने हो। यो उद्योगको फोहोर हावा, त्यो धुलो राजधानीसम्म पुर्याउने काम भयो नि त यो उद्योगले त। म एक दिन बेलुका 9 बजीतिर यताबाट जाँदै थिएँ, नागढुङ्गामा मलाई किन किन मन लाग्यो, गाडी रोक्न मन लाग्यो।
गाडी रोकेर डाँडा यतातिर फर्केर हेरेँ। उद्योगले राति मौका पारेर मान्छे सुतेको बेला, मान्छेले थाहा नपाउने बेला ठ्याक्क धुलो छोड्दो रहेछ।
आजसम्म नेताहरूले बोलेकोमा धुलो, सिमेन्ट फ्याक्ट्रीले धुलो उडाएको छ भनेर बोल्ने व्यक्ति तपाईँ मात्रै भेटाएँ मैले अहिलेसम्म।
उड्छ। अनि मैले त्यो देखेपछि कुहिरी मण्डल एकदम अलिक 5-7 मिनटसम्म यो एरिया नै अन्धकार भयो, अन्धकार हुने गरी छोड्दो रहेछ।
धुलो उडाएको छ भनेर बोल्ने व्यक्ति उहाँ मात्रै हो, देखाएको छ भने।
दिउँसो नछोड्ने, राति छोड्ने। अनि मैले यही विषयलाई लिएर यो उद्योगमा पहिला यही अब हाम्रो अशोकजी जस्तै के भूमिका निभाउने माधव तिमिल्सिना, ऊ चाहिँ मेरो।